सम्पूर्णमा नमस्कार छ। विगत 3-4 दिन जति भयो हाम्रो घरको छेउमा एउटा चाहिँ यहाँबाट चाहिँ रोड खनिएको छ। जुन रोड चाहिँ यता माथि जुन माथि टपदेखि टपभन्दा पछाडि चाहिँ हाम्रो कोखे मोहोरे डाँडा पर्छ, त्यतातिर जुन कोखे हुँदै उतातिर चाहिँ लाने भन्ने हेतुले चाहिँ यो बाटो खनिएको छ। हेर्न सक्नुहुनेछ। यहाँ कुलो पनि सिँचाइ पनि आउने किसिमले चाहिँ यता खोला हुँदै सिँचाइ पनि आउने किसिमले कुलो पनि गरिएको छ यहाँ। तर यहाँ चाहिँ के मिस्टेकहरू गल्तीहरू भएका छन् यो बाटोहरू भन्दा म हजुरलाई देखाउँछु के मिस्टेकहरू गल्तीहरू भएका छन् भनेर। यहाँ चाहिँ यो पाइपहरू चाहिँ जुन योभन्दा यतातिर जान्छ खोला, यता उँधो हाल्नको लागि चाहिँ यो पाइपहरू राखिएको छ, यो पछि हालिनेछ। सिँचाइको लागि कुलो पनि राम्रो बनाइएको छ। तर यहाँ केही मिस्टेकहरू भएको छ, म हजुरलाई देखाउँछु। यो चाहिँ हाम्रो घरमै आएको पानीको लाइन हो, हेर्न सक्नुहुन्छ। अर्को लिक पनि भएको रहेछ पानी, अस्ति त्यो निकालिदियो होला नि, त्यही भएर। फेरि यो मेसिन फेरि बिग्रेको बिग्रियो के, जुन योभन्दा अगाडि चाहिँ जुन हाम्रै गाउँको तलतिर चाहिँ खेततिर चाहिँ खन्नको लागि ल्याइएको थियो यो मेसिन होइन। उसको चाहिँ अब त्यो जुन मेसिन भनेको अब रेसिपी थियो अब भनौँ अब के थियो होइन, कुनले आएर चाहिँ जुन डिजल र त्यो हाइड्रोलिक जानेमा जुन हुन्छ नि त्यसमा चाहिँ होइन त्यो निकालेर पानी ठोकिदिएको क्या। त्यस्तो खतरा क्या, खत्तम के खत्तम, खतरा पनि खत्तमै गरिदियो भनौँ न। त्यही भएर मेसिनको धेरै नोक्सानी भयो, कति रिपेयर गरेँ, कति त्यहाँ कति बनाएँ। त्यही भएर अहिले पनि ऊ ट्याङ ट्याङ गर्दैछन् त्यहाँ, फेरि के बिग्रिएको छ कि त्यही भएर बनाउँदैछन् फेरि। यस्तो तनाव छ के गर्ने। ल हेर्नुहोस्, यो गल्ती, यो गल्ती। पहिला त्यो बाटो खनियो, यो बाटो चाहिँ खन्दा चाहिँ जुन हामीले पानी ल्याउने सिँचाइको मुहान भन्दा त्योभन्दा माथि गइदियो कि जान त यो बाटो अब यता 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 पारी पारी हुँदै यो पारी पारी हुँदै यो डाँडा कटेर अब यतातिर मोहोरे कोखे डाँडा जाने बाटो हो के अरे। त्यो चाहिँ पानी ल्याउने चाहिँ यो बाटो यसरी जानुपर्ने भयो कि, यो वेस्ट भयो, खर्च भयो, गल्ती भयो, कति अब लागत थियो अब सबै सकियो है। त्यही भएर एउटा सही भिजन र सही इस्टिमेट नहुनाले गल्तीहरू हुन्छन् कि। त्यही भएर पहिले चाहिँ योजनाहरू बनाएर राम्रो कसरी हुन्छ राम्रोसँग बनाउने। अब हो के अरे अब टोलीहरूले अब कस्तो गरेछन् है, अब म त यसमा चाहिँ इन्भल्भ छैन, समितिमा पनि छैन, र पनि ठिकै छ। हेर्नुहोस् होइन, यहाँ त यति ठुलो ढुङ्गा पो परेको रहेछ। ए चेन फुस्किएको रहेछ। चेन फुस्किएको रहेछ। त्यहाँ बाजे बिचरा रोलमको बाजेले हेरिरहनु भएको छ। यत्रो पत्थर परेर यार, गाह्रो छ, गाह्रो छ, गाह्रो छ हजुर। ल त अब मैले पनि अब एउटा हजुरले एउटा सानो जानकारी थियो, भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much है त।